देवगुरु बृहस्पति अस्त जेठको 29 गतेदेखि करिब असारको 22 गतेसम्म देवगुरु बृहस्पति अस्त हुने भएको कारणले गर्दा यो समय अवधिभित्र, यो 25 दिनको समय अवधिभित्र यी यस्ता शुभ अनि माङ्गलिक कार्यहरू नगर्नुहोला जसको फल शून्य रहेको छ। ती कुन कुन कुराहरू अथवा कुन कुन कार्यहरू गर्नु हुँदैन त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। हाम्रो विवाह, व्रतबन्ध, रुद्री, गृह आरम्भ र गृह वास्तु पूजन र त्यस्तै गरेर श्रीमद् भागवत महापुराणहरू पाठ पारायणहरू र त्यस्तै गरेर हाम्रो नव नूतन अथवा नयाँ बनाएको घर छ भने वास्तु पूजाहरू पनि विशेष गरेर गर्नु हुँदैन र कुनै पनि ल्याइएको नयाँ मूर्ति छ भने मूर्तिहरूलाई पनि प्राण प्रतिष्ठा गरेर देवी देवताहरूमा अथवा देवालयमा ल्याएर विराजमान गर्नु हुँदैन। प्राण प्रतिष्ठा यी कार्यहरू विशेष गरेर हाम्रो कामनासँग जोडिएका, चाहे ग्रह शान्ति होस्, चाहे देवीको कृपा प्राप्ति होस्, चाहे यी यस्ता जो जति कार्यहरू छन् हाम्रो कामनासँग जोडिएका यस्ता कार्यहरू भने अवश्यमेव गर्नु हुँदैन। विशेष गरेर संयमित सावधानी रहनुहोला। राधे।